त्यही नै है, म एकदम सोचिरहेका अब चाहिँ म चाहिँ युट्युबमा भिडियो पनि बनाउँदिनँ, भिडियो पनि हाल्दिनँ, किनकि राम्रोसँग भ्युज पनि आएन, राम्रोसँग मतलब लाइक पनि बढेन, सबैले हेर्ने अलिकति राम्रोसँग मैले राम्रो कन्टेन्टै क्रिएट गर्न सकिनँ भन्ने किसिमले एकदम टाउको दुखिरहेको थियो क्या, लास्टै दिमाग खराब भइरहेको थियो। अनि च्यानल पनि मोनिटाइजलाई एप्लाई गरिरहेको थिएँ, अनि त्यही भएर अनि अब चाहिँ म भिडियो हाल्दिनँ भनेर चाहिँ मैले चाहिँ उस गरिरहेको थिएँ, भिडियो हाल्न नमिल्ने भइसके पछाडि होइन। अनि फेरि हिजो चाहिँ मेरो चाहिँ एकदम अस्तिको दिन चाहिँ मेरो एकदम गुड न्युज आयो, मतलब एउटा एकदम खुसीको कुरा आयो कि मैले अब चाहिँ Hello so hi everyone, welcome to my channel है। तपाईँलाई आजको नेक्स्ट भ्लग भिडियोमा स्वागत छ। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो यात्राको बारेमा छोटो तपाईँलाई जानकारी दिन गइरहेको छु। यात्राको बारेमा भन्दाखेरि पनि मेरो भिडियोहरू चाहिँ युट्युबमा किन आउन सकिरहेका थिएनन् र चाहिँ किन आउन सकेन भन्ने विषयमा तपाईँलाई म छोटो जानकारी दिन लागिरहेको छु। अनि मेरो चाहिँ के भयो भने यो च्यानल मोनिटाइज चाहिँ मेरो अहिलेसम्म पनि भएको छैन है। अनि पहिला चाहिँ मैले यो च्यानलमा चाहिँ अर्को चाहिँ न्युजका भिडियोहरू चाहिँ हाल्ने गर्थेँ, सब्सक्राइबर चाहिँ त अत्यन्तै धेरै छ, तर मेरो यो च्यानलमा चाहिँ मोनिटाइज हुन सकिरहेको छैन, किनकि मेरो चाहिँ वाच टाइम पुगेको थिएन। अनि अस्ति यताउति त्यस्तै कोर्डिनेसन गरेर चाहिँ यो चाहिँ च्यानल चाहिँ मोनिटाइजलाई चाहिँ एप्लाई गर्ने वातावरण मिलाउन खोजिरहेको थिएँ। अनि त्यही हो, अलिकति बिचमा समस्या पनि त्यस्तै यस्तै भयो है, च्यानलमा त्यस्तै यस्तै समस्या आयो। अनि त्यो मोनिटाइजलाई चाहिँ एप्लाई नगर्ने बेलासम्म चाहिँ भिडियोहरू हाल्न मिल्दैन, मतलब मोनिटाइज एप्रुभ नगरी के मतलब मोनिटाइज नहुने बेलासम्म, मतलब मोनिटाइज अब चाहिँ नहुन्जेलसम्म चाहिँ भिडियो हाल्न मिल्दैन भन्ने जस्तो कुराकानी मलाई त्यस्तै जानकारी दिनुभएको थियो। अनि त्यस पछाडि म मेरो लगभग लगभग एक महिनादेखि तपाईँले मेरो च्यानलको भिडियोहरू पनि हेर्नुभयो होला, एक महिनादेखि चाहिँ मैले चाहिँ च्यानलमा कुनै पनि भिडियो चाहिँ अपलोड गरेको थिएन, किनकि कस्तो भयो भने मेरो चाहिँ टु टिबीको हार्ड डिस्क थियो, मैले काठमाडौँमा किनेको थिएँ न्यु रोडमा। अनि त्यो हार्ड डिस्कमा चाहिँ भिडियो फुल भएर अनि अस्ति नारायणघाटमा पनि अर्को सेकेन्ड हार्ड डिस्क किनेँ मैले, त्यही टु टिबीकै ट्रान्सलेटको किनेँ। अनि त्यही नै भन्नुपर्छ है, त्यो अलिकति त्यो यो च्यानलमा चाहिँ हाल्न मिल्दैन भन्ने कुरा मलाई त्यस्तै यस्तै जानकारी दिनुभएको थियो एकजना ब्रदरले। अनि त्यही भएर मैले हालिनँ। अनि फेरि अस्तिको दिन फेरि बुझेँ मैले अब मोनिटाइज नहुन्जेलसम्म भिडियो हाल्न नमिल्ने हो त भनेर। अनि तर फेरि उहाँसँग चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ भिडियो हाल्नु भन्ने जस्तो कुराकानी गर्नुभयो। अनि त्यही भएर चाहिँ अब चाहिँ यो च्यानलमा चाहिँ म भिडियो एकदम 2 दिनमा चाहिँ एउटा भिडियो चाहिँ हाल्छु है, 2 दिनमा एउटा भिडियो हाल्छु। अनि 1 विकमा चाहिँ मतलब विकमा चाहिँ एक एकवटा फुल यात्राको डकुमेन्ट्री बनाएर हाल्छु म। अनि चाहिँ भनेको हप्तामा 3वटा चाहिँ भिडियो आउँछ, एउटा चाहिँ दुई दुई दिनमा आउँछ, एकदम सर्ट सर्ट भिडियो आउँछ, 5 मिनट्स 10 मिनट्सको भिडियो आउँछ। अनि अर्को चाहिँ अलिकति लङ भिडियो आउँछ, 15 मिनट्स 20 मिनट्स लगभगको चाहिँ त्यति भिडियो आउँछ है। तपाईँलाई जानकारी दिन खोजिरहेको छु। अनि त्यही नै है, म एकदम सोचिरहेका अब चाहिँ म चाहिँ युट्युबमा भिडियो पनि बनाउँदिनँ, भिडियो पनि हाल्दिनँ, किनकि राम्रोसँग भ्युज पनि आएन, राम्रोसँग मतलब लाइक पनि बढेन, सबैले हेर्ने अलिकति राम्रोसँग मैले राम्रो कन्टेन्टै क्रिएट गर्न सकिनँ भन्ने किसिमले एकदम टाउको दुखिरहेको थियो क्या, लास्टै दिमाग खराब भइरहेको थियो। अनि च्यानल पनि मोनिटाइजलाई एप्लाई गरिरहेको थिएँ, अनि त्यही भएर अनि अब चाहिँ म भिडियो हाल्दिनँ भनेर चाहिँ मैले चाहिँ उस गरिरहेको थिएँ, भिडियो हाल्न नमिल्ने भइसके पछाडि होइन। अनि फेरि हिजो चाहिँ मेरो चाहिँ एकदम अस्तिको दिन चाहिँ मेरो एकदम गुड न्युज आयो, मतलब एउटा एकदम खुसीको कुरा आयो कि मैले अब चाहिँ च्यानलमा चाहिँ भिडियो हाल्न पाउने भयो युट्युब च्यानलमा। अनि त्यही नै कुरो तपाईँलाई जानकारी दिनको लागि चाहिँ मैले यो चाहिँ भिडियो बनाएँ है। अनि आज चाहिँ 21 मार्च हो, अनि मन्डे पऱ्यो आज। अनि यति बेला चाहिँ 12:38 भएको छ टाइम चाहिँ, मध्याह्नको 12 बजेर 38 मिनट गएको छ। अनि हिजो बेलुका चाहिँ म यस्तो ठाउँमा सुतेँ। अनि यतातिर चाहिँ मेरो चाहिँ ल्यापटपहरू छ, यतातिर मेरो ल्यापटप छ, अनि यसमा चाहिँ मेरो हार्ड डिस्क छ, गोप्रोको ब्याग पनि भयो, यता चाहिँ सबै सामानहरू छ, यता चाहिँ मेरो फ्ल्यागहरू छ, यस्तो छ। यतातिर पनि चाहिँ यो चाहिँ हेलमेटहरू छ, सबै सामानहरू छ। अनि यतातिर चाहिँ पुरै यो भित्रै एटेचवाला रुम छ, यतापट्टि सामानमा यस्तो पनि छ। अनि यहाँनिर चाहिँ ऐना छ, र यतापट्टि साइडमा ढोकाहरू छ, ढोका छ। र यतापट्टि साइडमा चाहिँ मैले चाहिँ यो ग्लासमा चाहिँ यो निमो हालेर खानको लागि चाहिँ लिएर आएको मैले यो चाहिँ मतलब गिलासमा त्यो मतलब यसरी यो चाहिँ गिलासमा चाहिँ यसरी चाहिँ निमो हालेर अनि त्यसमाथि चाहिँ पानी हालेर चाहिँ पुरै यो चाहिँ निमो पानी खाउँ भनेर चाहिँ लिएर आएको मैले, त्यही नै हो। अनि अब चाहिँ म चाहिँ च्यानलमा चाहिँ डे बाई डे भिडियो हाल्छु है, तपाईँलाई त्यही नै जानकारी दिनको लागि एकदम सटिक भिडियो बनाएँ मैले। अब अनि यो भिडियो चाहिँ कहाँ बसेर बनाइरहेको छु भनेर तपाईँलाई जिज्ञासा जान्न सक्छ। यो भिडियो चाहिँ म कपिलवस्तुको मा चाहिँ बसेर चाहिँ बनाइरहेको छु। अनि हिजो चाहिँ म कपिलवस्तुको सदरमुकाम तौलियाबाट आएँ। अब त्यहाँनिर चाहिँ अत्यन्त यस्तो पुरै गिद्दी भएका जिल्ला प्रशासन कार्यालयमा त्यहाँको प्रशासनिक अधिकारीज्यूले चाहिँ लास्टै गिद्दी हालिदिनु भयो। 2 मिनटको हुने कामलाई मलाई 3 घन्टा लगभग पुर्याइदिनु भयो। अनि हिजो यहाँबाट चनौटासम्म जान्छु भन्ने प्लानिङ थियो मेरो, तर हिजो चनौटासम्म जान सकिनँ। त्यस पछाडि चाहिँ यहाँनिर आएर चाहिँ गोरीसिंहमा आएर चाहिँ सुनिल गिरी सरसँग चाहिँ कोर्डिनेसन गरेँ। अनि उहाँ चाहिँ यहाँनिरको स्थानीय पत्रकार पनि हुनुहुन्छ। अनि उहाँसँग कोर्डिनेसन गरेर उहाँले चाहिँ मलाई यो प्रेम सागर होटलमा चाहिँ व्यवस्थापन गरिदिनु भयो। त्यही नै हो। अनि अब यहाँबाट चाहिँ म सुदूरपश्चिम प्रदेशको यात्रा गर्दैछु, म कञ्चनपुर जाँदैछु। कञ्चनपुरबाट चाहिँ डडेलधुरा।
हुँदै चाहिँ डडेलधुराबाट चाहिँ म चाहिँ माथि दार्चुलासम्म पुगेर फेरि तलै ब्याक भएर चाहिँ यता अछाम हुँदै फेरि उता बझाङ बाजुरातर्फ गएर चाहिँ म सुदूरपश्चिमको यात्रा ती जिल्लाहरू पर्छन् त्यतातर्फ चाहिँ जाँदैछु। अलिकति तपाईँलाई म यहीँनिर बुझाउँछु तपाईँहरूलाई म चाहिँ कताबाट जाँदैछु भन्ने कुरो चाहिँ यहाँनिर अलिकति तपाईँलाई म चाहिँ टिकटकको गर्नुहुन्छ यार, कस्तो दिमाग खराब हान्ने खाले छ। यहाँनिर छ है। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँनिर छु, कपिलवस्तुको उसमा छु। अब यहाँबाट चाहिँ म चाहिँ यो अर्घाखाँची हुँदै चाहिँ दाङ हुँदै बाँके हुँदै बर्दिया हुँदै कैलाली हुँदै कञ्चनपुर जाँदैछु। अनि कञ्चनपुरबाट चाहिँ म डडेलधुरा हुँदै बैतडी हुँदै दार्चुला जान्छु। फेरि तलै आएर चाहिँ डडेलधुरा आउँछु, डडेलधुरा आएर फेरि डोटी हुँदै अछाम हुँदै बाजुरा हुँदै बझाङ जान्छु। अनि फेरि तलै आएर चाहिँ म कैलाली हुँदै बर्दिया हुँदै बर्दियामा आउँछु। यसरी चाहिँ म सुदूरपश्चिमको यात्रा गर्दैछु। अनि त्यही हो है। अब चाहिँ म चाहिँ यता यो पूर्वको जिल्लाहरू सबै सकाइसकेको छु। अनि अब म यताबाट चाहिँ मुनि मुनि नै आएको, म यो चितवनबाट हुँदै नवलपरासी हुँदै रूपन्देही हुँदै कपिलवस्तुमा छु। अब यहाँबाट पुरै यो सुदूरपश्चिम सकाएर सुदूरपश्चिमबाट यसरी चाहिँ यो कर्णाली प्रदेश पनि सकाएर गण्डकी प्रदेश हुँदै मेरो आफ्नै बागमती प्रदेशमा जाँदैछु। अनि यसरी नै यात्रा गर्दैछु। तपाईँहरूलाई एकदम छोटो जानकारी दिनको लागि चाहिँ मैले गरेँ। अनि मेरो च्यानलमा चाहिँ भिडियो चाहिँ एक महिनादेखि चाहिँ मैले भिडियो चाहिँ हाल्न पाएको छैन है। एक महिनादेखि चाहिँ मेरो च्यानलमा चाहिँ मैले भिडियो चाहिँ हाल्न पाएको छैन, किनकि मेरो अब त्यो आफ्नै समस्या भन्ने कि के भन्ने, युट्युबमा चाहिँ अब त्यो च्यानल मोनिटाइज नहुन्जेलसम्म चाहिँ भिडियो हाल्न मिल्दैन भने जस्तो मलाई इन्फर्मेसन पाएँ भने अलिकति त्यो गलत इन्फर्मेसन लाग्यो मलाई अन्तिममा चाहिँ। अनि यहाँनिर छ, यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले लास्ट टाइम चाहिँ ताप्लेजुङको भिडियो हालेको थिएँ, 1 मन्थ एगो भनेको छ। लास्ट टाइम चाहिँ मैले कहिले हालेको थिएँ भन्दाखेरि चाहिँ यो 17 फेब्रुअरीमा हालेको थिएँ मैले। 17 फेब्रुअरीमा हालेको थिएँ मैले। यसमा भ्युज पनि राम्रो चाहिँ आएको छैन, अनि तर क्वालिटी चाहिँ राम्रो आएको छ यसमा है। अनि अरू अरू भिडियो पनि यस्तै यस्तै थियो क्या होइन, त्यही हो। अनि त्यही हो। अनि अब चाहिँ भिडियो चाहिँ म सुदूरपश्चिमको यात्रा चाहिँ तय गर्दैछु। यात्रा सुदूरपश्चिमको यात्राको चाहिँ दुई दुई दिनमा चाहिँ दुई दुई दिनको अन्तरालमा चाहिँ त्यस्तै 5-6 मिनट 5-6 मिनटको भिडियो चाहिँ आउँछ। अनि यतातिर मैले सबै ल्यापटपहरू सबै अन गरिसकेको छु। अनि अब चाहिँ कस्तो साउन्ड डिस्टर्ब हान्नु यार। अनि अब चाहिँ म हिजो कपिलवस्तुदेखि यहाँसम्म आएको चाहिँ यता तौलिया, कपिलवस्तु सदरमुकाम तौलियादेखि यहाँसम्म आएको भिडियो फुटेज चाहिँ मेरो यही गोप्रोको मेमोरीमा छ। अनि त्यो चाहिँ म चाहिँ यता हार्ड डिस्कमा चाहिँ सेभ गर्न लागिरहेको छु, मतलब सेभ गर्न लागिरहेको छु, सार्न लागिरहेको छु। यसलाई खाली गर्नु पऱ्यो नि त होइन। अनि कुन बेला यो गोप्रोले खिचेको फोटोहरू चाहिँ कुन बेला हट्छ पत्तै हुँदैन है, त्यही भएर सो है तपाईँले नि एकदम भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरू सबैलाई thank you so much भन्न चाहन्छु। जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि मेरो यो च्यानललाई पनि सब्सक्राइब गरेर मलाई यसरी नै साथ सहयोग दिनु होला। सो I hope तपाईँहरू पनि एकदम साथ सहयोग दिनुहुनेछ भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। Love you guys, okay, bye bye.